को हामी फिडब्याक क्लास गर्छौँ अहिले है। सो परीक्षा कस्तो गर्नुभयो? परीक्षा कस्तो भयो तपाईँहरूको? आजको क्वेसन कस्तो थियो? ल, विकली मोडल क्वेसन सेट 12 मा आधारित परीक्षा भएको थियो। सो उक्त सेट 12 को फिडब्याक कक्षा हामी गर्छौँ। सो फिडब्याक कक्षाभन्दा अगाडि तपाईँहरूको रिजल्ट हामी यहाँ देखाउँछौँ। 144 जनाले यो क्वेसन गर्नुभएको छ। सो 144 जना मध्ये फर्स्टमा आउनु भएको छ रामकृष्ण चौधरीजी हुनुहुन्छ, बर्दियाबाट फर्स्ट हुनुभएको छ रामकृष्ण चौधरी। सेकेन्ड हुनुभएको छ, सरी फर्स्ट नै हुनुभएको छ, सेम मार्क्स ल्याउनु भएर अनिसाजी म्याग्दीबाट हुनुहुन्छ। सेकेन्ड हुनुभएको छ 94 मार्क्स ल्याउनु भएर दिल कुमारजी। थर्ड हुनुभएको छ 92 मार्क्स ल्याउनु भएर रञ्जनाजी। र बाँकी सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई जसको पास मार्क्स आएको छ। र तपाईँहरूले कम्तीमा 50 मार्क्स ल्याउनुपर्छ है। सो नेगेटिभ मार्किङ हुने कारणले गर्दाखेरि तपाईँहरूले 30वटा चाहिँ कम्तीमा मिलाउनुपर्छ, 30वटा प्रश्न चाहिँ कम्तीमा मिलाउनुपर्छ। ओके, ल मैले सर र यहाँ पास हुनुभएका साथीहरूको नाम देखाइरहेको छु। तपाईँहरूको पोजिसन कतिमा आएको छ त्यो पनि हेर्नु है। बाँकी साथीहरूको रिजल्ट ग्रुपमा आउनेछ। ओके, 64, 62, 62, 62, 62। मैले पास साथीहरूको मात्र यहाँ नाम देखाएँ। ल, यतिजना हुनुहुन्छ। ओके, बाँकी साथीहरूको रिजल्ट ग्रुपमा आउँछ है। ल, म तुरुन्तै यो ग्रुपमा पब्लिस गरिहालेँ, कहिलेकाहीँ बिर्सेर हुन्छ होइन। सो मैले ग्रुपमा पब्लिस गरिहालेँ। ओके, सो वाट्सएप ग्रुपमा आएको छ, तपाईँहरूले त्यहाँबाट आफ्नो रिजल्ट हेर्नुहोला। नेटको समस्या हो कि के हो यो? ओके, सो हामी अब क्वेसनतर्फ जान्छौँ। धेरैजनाको म्यासेज आइसकेको छ है, मैले तपाईँहरूको म्यासेज भर्खरै हेर्दैछु। ल, अब क्वेसनतर्फ जाउँ। आजको सेटको पहिलो क्वेसन थियो, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? अस्ति योभन्दा अगाडि चन्द्रमाको भनेर आएको थियो क्वेसन है। अहिले सूर्यको प्रकाश भनेर आइरहेछ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 480, 500 सेकेन्ड, 520 सेकेन्ड, 580 सेकेन्ड। हामीले पढिरहेको चाहिँ 8 मिनट 20 सेकेन्ड भन्ने थियो हामीले पढिरहेको चाहिँ। सो यो 8 मिनट 20 सेकेन्डलाई पूर्ण रूपमा सेकेन्डमा मात्र अप्सन दिएको छ। सो 8 मिनट भनेको कति हो भन्दा 8 इन्टु 60 गरेर कन्भर्ट गर्नुहोस् है, र 20 सेकेन्ड जोड्नु पर्यो। 8 छक्क 48, 48मा 0 भन्दा 480 प्लस 20 गर्दाखेरि कति भयो त भन्दा 500 सेकेन्ड आयो। सो 4 मिनट 20 सेकेन्ड, 4 मिनट सरी 8 मिनट 20 सेकेन्ड भनेको कति रहेछ भन्दा 500 सेकेन्ड रहेछ। अप्सन नम्बर ख यसको करेक्ट भइहाल्यो। ओके, ल गाह्रो लाग्यो क्वेसन भन्नुभएको छ, धेरै बिग्रियो आज त भन्नुभएको छ, 30 जस्तो काटियो, मेरो त बिग्रियो आजको क्वेसन, सधैँ 90 ओभर ल्याउने हुन्छ दुई चारजना। ओके, यस, एकदम राम्रो मार्क्स पनि ल्याउने साथीहरू हुनुहुन्छ। ल, क्वेसन नम्बर 2 मा जाउँ है, क्वेसन नम्बर 2 मा जाउँ। आकारको आधारमा ठुलोदेखि सानोको क्रम मिलाएर राख्दा पाँचौँ ठुलो ग्रह कुन हो? हामीले दुईटा क्रम पढाएका छौँ, एउटा आकारको आधारमा, एउटा चाहिँ सूर्यबाट नजिकदेखि टाढाको दूरीको आधारमा। सो यहाँ आकारको आधारमा भनिरहेको छ, सबभन्दा ठुलो ग्रह भनेको हाम्रो बृहस्पति हो साथीहरू है, बृहस्पति हो। बृहस्पति पछि क्रमैसँग चारवटा छ नि पछाडि, बृहस्पति पछाडिको बृहस्पति, शनि, अरुण, वरुण, वृष अब। अनि त्यसपछि एउटा फर्मुला अर्को के हो त भन्दा यहाँनिर प्रिसुमबु, यो फर्मुला छ नि हाम्रो होइन, वृष अब प्रिसुमबु, वृष अब प्रिसुमबु, यहाँबाट तपाईँले पत्ता लगाउनुपर्छ है। ल, सो पाँचौँ कुन रहेछ? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचौँमा पृथ्वी, अप्सन नम्बर घ करेक्ट है। अर्थो इक्जाममा चाहिँ बिग्रेको भन्नुभएको छ, नबिगार्नु होला है, नबिगार्नु होला। तपाईँहरूले यो चाहिँ अलिकति ख्याल गरेर इक्जाममा कहिलेकाहीँ हामीलाई आउने क्वेसन पनि, सजिलो क्वेसन पनि हामीले बिगारेर हुन्छौँ होइन। सो त्यहीबाट हामी पछि परिरहेका हुन्छौँ। सो क्वेसनमा हरेक क्वेसन चाहिँ अलिकति ख्याल गरेर पढेर बुझेर मात्र चाहिँ अप्सनमा चाहिँ लाउनुपर्छ। कामको हतारले गर्दाखेरि कहिलेकाहीँ चाँडो चाँडो गरौँ भन्ने हुन्छ, त्यसरी पनि बिग्रिरहेको हुन्छ। सो क्वेसन नम्बर 3 मा जाउँ। विश्वकै दोस्रो गहिरो महासागर कुन हो? विश्वकै दोस्रो गहिरो महासागर कुन हो? ल, विश्वकै दोस्रो गहिरो महासागर कुन हो? ल, यसको राइट एन्सर के होला बताउँदै जानुहोस्। आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। ल, ओके, सो तपाईँहरूलाई थाहा भइसकेको छ। गहिराईको आधारमा र के को आधारमा भन्दा गहिराईको आधारमा र अर्को हाम्रो क्षेत्रफलको आधारमा यो क्रम हामीले पढाएका थियौँ होइन। प्र अ प्र अ हिकुसु, प्र हि अकुसु भनेर पढ्नु भएको छ नि होइन। प्र अ हिकुसु, प्र हि आकुसु है, आकुसु। यो भनेको के हो त भन्दा यो चाहिँ क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रशान्त, दोस्रो आन्ध्र, तेस्रो हिन्द, चौथो कुमेरु, पाँचौँ सुमेरु। यो चाहिँ के हो त भन्दा गहिराईको आधारमा, यो चाहिँ गहिराईको आधारमा सबभन्दा गहिरो कुन हो त भन्दा प्रशान्त। दोस्रो गहिरोमा चाहिँ आन्ध्र नभएर दोस्रो गहिरोमा के हो त भन्दा हिन्द। सो राइट एन्सर हिन्दमा जान्छ। राइट एन्सर कुन हो त भन्दा हिन्द। यो त बिगार्नु भएन होला नि त, कि बिगार्नु भएको छ? यो पनि बिगार्नु भएको छ कि छैन है? ल, यस्तो सामान्य चिजहरू चाहिँ हामीले बिगार्नु हुँदैन। ल, कति छ तपाईँहरूलाई थाहा छ नि होइन? प्रशान्तको गहिराई कति हो? प्रशान्तको गहिराई 43 है, 4300। हिन्दको कति हो? हिन्दको कति हो त भन्दा के अरे आन्ध्र, हिन्दको चाहिँ 3900, आन्ध्रको कति हो त भन्दा 3700। यति फरक छ नि त, हेर्नु त है। हिन्दको 3900 है, आन्ध्रको चाहिँ 3700। सो राइट एन्सर के रहेछ? हिन्द महासागर। क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4। गहिराई नि आउँछ र सर? आउँछ नि क्वेसन त, किन नआउनु? तपाईँलाई ठुलो सानो मात्र आउँछ भन्ने नसोच्नु होला है, गहिराई पनि आउँछ। हामीले जे जे पढाएको छौँ, जे जेलाई भिभिआई भनेका छौँ, त्यो सबै याद गर्नु होला है। ल, सेलेक्सन गरेर छनौट गरेर यो चाहिँ आउँछ भनेर पढ्न थाल्नुभयो भने है कहिले ब्याड लक परिदिन्छ, फरक क्वेसन परिदिन्छ। ल, ब्रेड बास्केट, रोटीको बास्केट भनेर कुन देशलाई चिनिन्छ? Belgium, Ukraine, Spain, Rome. रोटीको बास्केट भनेर कुन देशलाई चिनिन्छ? ल भन्नुहोस्, बताउनुहोस् त। ल, बेल्जियम, युक्रेन, स्पेन, रोम। रोटीको बास्केट, रोटीको बास्केट, ल बताउनुहोस्। ओके, यस, बी भन्नुभएको छ, बी भन्नुभएको छ है। युक्रेन पनि आइरहेछ होइन, युक्रेन आइरहेछ। रोटीको बास्केट, ब्रेड बास्केट अफ के त युरोप, बिबिबी युक्रेन भनेर भन्नुभएको छ। यस, युक्रेन, रोटीको basket, bread basket of Europe है, युरोपको रोटीको बास्केट भनेर युक्रेनलाई चिनिन्छ। अब केही तथ्यहरू थाहा पाउँ है, केही तथ्यहरू थाहा पाउँ। सिकम्यान युरोपको बिरामी, युरोपको ब्रेड बास्केट भन्यो भने युक्रेन रहेछ। युरोपको बिरामी भन्नुहोस् त ल, युरोपको बिरामी, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ है। युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? युरोपको खेल मैदान, युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? स्विजरल्यान्ड है। युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई चिनिन्छ। ओके, अनि त्यसपछि buffer zone of Europe, buffer zone of Europe भनेर केलाई चिनिन्छ? Buffer zone of Europe, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ त? बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ है, बेल्जियमलाई चिनिन्छ। त्यसो भए युरोपको कारखाना कुन हो त? युरोपको कारखाना कुन हो? युरोपको कारखाना पनि के हो त भन्दा बेल्जियम हो। युरोपको कारखाना पनि के हो त भन्दा के त? बेल्जियम हो है। ल, यसरी हामीलाई यी कुराहरू जान्नुपर्छ है त। अगाडि बढौँ, क्वेसन नम्बर 5, लघु तथा होचो हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? लघु तथा होचो हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? महाभारत पर्वत, शिवालिक पर्वत है, शिवालिक पर्वत, हिमालय पर्वत, काराकोरम पर्वत। ल भन्नुहोस् त, महाभारत पर्वत भन्ने अप्सन आइरहेछ। यस, अप्सन नम्बर ए महाभारत पर्वत यसको राइट एन्सर हो साथीहरू है। महाभारत पर्वत, लघु तथा होचो हिमालय भनेर महाभारत पर्वतलाई चिनिन्छ। ओके, ल, सो महाभारत पर्वतको बारेमा तपाईँहरूलाई थप जानकारी चाहिँ छ कि छैन है? यो कस्तो खालको पर्वत हो भन्यो भने मोडदार पर्वत हो साथीहरू है, मोडदार पर्वत हो, मोडदार पर्वत है, मोडदार पर्वत भनेर चिनिन्छ। यसलाई हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। Hill station of Nepal, hill station of Nepal, hill station of Nepal भनेर चिनिन्छ। यसलाई नेपालको हावाखोरी पनि भन्छ है। नेपालको के भन्छ अरे? हावाखोरी, नेपालको हावाखोरी पनि भनेर चिनिन्छ है। ओके, र यो नेपालको हावाखोरी जुन महाभारत पर्वत छ यसको सबभन्दा माथिल्लो है, सबभन्दा माथिल्लो अग्लो अग्लो है, अग्लो अग्लो भागलाई ठाउँलाई के भन्छ अरे? सैलुङ भन्छ है, सैलुङ भन्छ। यो कहाँ छ भन्दा दोलखा जिल्लामा पर्दछ, दोलखा जिल्लामा पर्दछ। यति जान्नु होला। र यो शिवालिक पर्वत भन्ने आइरहेछ नि, यो शिवालिक पर्वत भनेको चाहिँ के हो त भन्दा यो शिवालिक पर्वत चाहिँ के हो त? यो शिवालिक पर्वत चाहिँ चुरे पर्वत हो, चुरे पर्वत हो, चुरिया पनि भनेर चिनिन्छ है, चुरिया पनि भनेर चिनिन्छ। हामीले चुसी भनेर सम्झिने भनेको थियो शिवालिक है त। ल, र अर्को एउटा कुरा पनि मैले भनिहालेँ, महाभारत पर्वतले के अरे उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ के हो त भन्दा धादिङ हो भने उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भन्यो भने चाहिँ के हो त भन्दा सिन्धुपाल्चोक हो। यसरी पनि जान्नु होला। ओके, सिन्धुपाल्चोक। ल, यो महाभारत र चुरेबाट प्रश्नहरू प्राय परिरहन्छ है, ख्याल गर्नु होला। ल, क्वेसन नम्बर 6, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्ला, जिरी दोलखा, कोशी टप्पु सुनसरी, पाल्पाको रिडी। ल भन्नुहोस् त, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? रिडी, पाल्पा, पाल्पाको रिडी, अप्सन नम्बर डी पाल्पाको रिडी। नेपालको बनारस भनेर पाल्पाको रिडी। सो नेपालको बनारस भनेको रिडी पाल्पा रहेछ है, रिडी पाल्पा रहेछ। नेपालको कश्मीर भनेर, नेपालको कश्मीर भनेर जुम्लालाई चिनिन्छ। नेपालको कश्मीर है, नेपालको कश्मीर भनेर केलाई चिनिन्छ अरे? जुम्लालाई चिनिन्छ। ओके, त्यसपछि नेपालको चाहिँ के त भन्दा स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड है, नेपालको स्विजरल्यान्ड, स्विटजरल्यान्ड है, स्विट जेरी एकदमै स्विट हुन्छ, गुलियो हुन्छ, जिरी जेरी जेरी भन्दा भन्दै जिरी हुन्छ होइन। सो यसरी सम्झिनु पर्यो। नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलखालाई चिनिन्छ, जिरी दोलखालाई चिनिन्छ। नेपालको श्रीलङ्का भनेर, नेपालको श्रीलङ्का, नेपालको श्रीलङ्का, नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ त भन्दा कोशी टप्पु सुनसरीलाई चिनिन्छ। अनि एउटा थप यो अप्सनबाट हामी गयौँ। अब एउटा चाहिँ तपाईँलाई के थाहा छ कि छैन, गुलाफी सहर, नेपालको गुलाफको सहर कुन हो? नेपालको गुलाफी सहर, नेपालको गुलाफी सहर कुन हो त? वालिङ है। नेपालको गुलाफी सहर के हो त? वालिङ हो। ल, यो पनि जानिराख्नु। क्वेसन नम्बर 7, ब्ल्याक होलबाट रेडिएसन निस्किन्छ। ब्ल्याक होलबाट रेडिएसन निस्किन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? Isaac Newton, Einstein, Stephen Hawking, Galileo Galilei. Black होलबाट radiation निस्किन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् त? स्टेफन हकिङ है, स्टेफेन हकिङ, स्टेफेन हकिङ। वालिङ स्याङ्जा, स्याङ्जाको वालिङ है, स्टेफेन हकिङ यसको राइट एन्सर भयो। क्वेसन नम्बर 8, नेपालको कूटनीतिक सम्बन्ध कायम गरेको मुलुक, कायम गरेको राष्ट्रमा कुन सही छ भन्ने प्रश्न छ। ल भन भन भन, नेपालको कूटनीतिक सम्बन्ध, कूटनीतिक भनेको दौत्य सम्बन्ध कायम गरेको छ नि, बायोलेटरल रिलेसनसिप हो। सुरुको राष्ट्रको क्रम, सुरुको राष्ट्र भनेपछि मैले तपाईँहरूलाई एउटा फर्मुलाबाट बताएको थिएँ नि, पहिला त्यो फर्मुलामा जाउँ। सबभन्दा सुरुमा कुन हो त? बेलायत, बे अ भ फ्राचिरुजा, फ्राचिरुजा, बे अ भ फ्राचिरुजाई, बेलायत। सबभन्दा सुरुमा बेलायत, बेलायत 1 नम्बरमा आउनुपर्छ। यो 5 भन्ने कुरा सुरुमा आउनुपर्छ। 5 कहाँ छ? यहाँ सुरुमा छ, यहाँ सुरुमा छ, यहाँ सुरुमा छ। यो गलत, कहिलेकाहीँ अप्सनबाट पनि जानुपर्छ है। बे पछि के हो त? अ, अमेरिका, अमेरिका 4 चाहिँ दोस्रोमा आउनुपर्छ। 4, 5 पछि 4 कहाँ छ? 5 पछि 4 यहाँ छ, यहाँ छ, तर यहाँ छैन। ख नम्बर पनि क्यान्सल भयो। अनि भा, भा भनेको भारत, भारत 1 नम्बरको आउनुपर्छ। अब 5 पछि 5 4, 5 4 पछि 1, यहाँ 5 4 पछि यहाँ पनि 1 छ। भारत पछि के हो त भन्दा फ्रान्स, फ्रान्स यहाँ यो आउनुपर्छ 3 नम्बरको। सो 5 4 1 3 भन्ने अप्सन नम्बर घमा छ, 5 4 1 3। ओके, सो बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन, रुस, जापान यसरी क्रमैसँग छ। त्यसो भए हालसम्म नेपालले कतिवटा देशसँग कूटनीतिक सम्बन्ध स्थापित गरिसकेको छ त? कतिवटा? ओके, कतिवटा? यस, 183वटा, 183वटा राष्ट्रसँग कूटनीतिक सम्बन्ध गाँसिसकेको छ। त्यसो भए कूटनीतिक सम्बन्ध गाँसेको पछाडिबाट है, पछाडिबाट अन्तिमबाट सम्झिनु पर्यो भने कसरी सम्झिने? केटो, केटो मा क्याना भनेर पढ्नुपर्छ भनेको थिएँ होइन? केटो मा क्याना, के भनेको के हो त? क्यामरुन है। केटो, केटो, केटो भनेर सम्झिनु पर्यो। ल, यसरी क्यामरुन भनेछु मैले है। सबभन्दा अन्तिमको 83, 183 भनेको चाहिँ के, केबाट के, क्यामरुन होइन है, क्यामरुन होइन, केबाट मा क्यानाबाट चाहिँ क्यामरुन हो, क्याबाट चाहिँ के हो त भन्दा किरी, किरी, किरीबाट सम्झिनु पर्यो होइन, किरिबास, किरिबास है, किरिबास है, 183 चाहिँ किरिबास है त। त्यसपछि टोङ्गा भन्ने हुन्छ है, माबाट मार्सल आइसल्यान्ड, क्याबाट क्यामरुन, नाबाट नाउरू हो, यसरी चाहिँ जाने हो नि। ल, किरिबास 183 भनेको चाहिँ किरिबास है त। क्वेसन नम्बर 9 मा जाउँ। 180 डिग्री देशान्तर रेखालाई के भनेर चिनिन्छ? 180 डिग्री देशान्तर रेखालाई के भनेर चिनिन्छ? कर्कट रेखा, ध्रुवीय रेखा, भूमध्य रेखा अनि अन्तर्राष्ट्रिय तिथि रेखा। ल, के रेखा भनेर चिनिन्छ? 180 डिग्री। ओके, यसको right answer option number D, अन्तर्राष्ट्रिय तिथि रेखा भनेर चिनिन्छ। त्यसो भए कर्कट रेखा भनेको के हो त? कर्कट रेखा भनेको के हो? कर्कट रेखा भनेको 23, 23.5, 23.5 उत्तरी अक्षांश, 23.5 उत्तरी अक्षांश, अक्षांश रेखालाई कर्कट रेखा भन्छ है, कर्कट रेखा भन्छ। र ध्रुव, ध्रुव भनेको के हो त भन्दा 90 डिग्री, 90 डिग्री अक्षांश रेखालाई के भन्छ? 90 डिग्री अक्षांश रेखालाई ध्रुव भन्छ, ध्रुवीय रेखा भन्छ। भूमध्य रेखा भनेको के हो त? 0 डिग्री के हो त भन्दा अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनेर भन्छ। ओके, 23 डिग्री उत्तरी अक्षांश कर्कट रेखा, 23 डिग्री दक्षिणी अक्षांश के हो त भन्दा मकर रेखा। 66.5 डिग्री, 66.5 डिग्री उत्तरी के हो त? सुमेरु वृत्त है। अनि 66.5 दक्षिणी चाहिँ के हो त भन्दा कुमेरु वृत्त। यो पनि जान्नु। ल, क्वेसन नम्बर 10, नेपालको कुन कुन प्रदेशले भारतलाई मात्र छुन्छ? बागमती प्रदेश र गण्डकी प्रदेश मधेस, यो अब अप्सनतिर जानुभन्दा पनि तपाईँले भेन डायग्राम ड्र गरिहाल्नुहोस्, भेन डायग्राम बनाइहाल्नुहोस्। आइसी, आइसी भनेको भारतको पैसा है, आइसी। अब तपाईँले के गर्नुहोस् भने यता 2 र 5 भन्नुहोस्, यहाँ 6 भन्नुहोस्, 2 र 5 6 है। बाँकी 1 देखि 7वटा प्रदेश छ नि त, बाँकी प्रदेशहरू यहाँ पर्छ। भनेपछि 1 नम्बर प्रदेश पनि पर्यो, 3 नम्बर प्रदेश पनि पर्यो, 4 नम्बर प्रदेश पनि पर्यो हैन, अनि त्यसपछि 7 नम्बर प्रदेश पनि पर्यो। यसरी भनेपछि यहाँ हेर्नुहोस् त, अब नेपालले कुन कुन प्रदेश, नेपालको कुन कुन प्रदेशले भारतलाई मात्र छुने, आईलाई मात्र छुने, भारतलाई मात्र छुने भनेको यो हो नि त, भारत ओन्ली भनेको यो हो नि त। हेर्नु त यो आदि चाहिँ यो भनेपछि 2 र 5, 2 भनेको के हो? मधेस प्रदेश, 5 भनेको के हो? लुम्बिनी प्रदेश। भनेपछि मधेस प्रदेश र लुम्बिनी प्रदेश, अप्सन नम्बर सी करेक्ट।
यदि तपाईँ पनि हाम्रो यस कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह प्रथम पत्र कक्षा सुरु भइसकेको छ। यस कक्षामा जोडिनको लागि तपाईँहरूले स्क्रिनमा देखाएको नम्बर 9845573641मा कन्ट्याक्ट गर्नुहोला। यसमा नलागेमा दोस्रो नम्बर 9855031989मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले वाट्सएपमा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ।
ठिक छ, ल यसरी जानु पर्यो। ओके, ल अब क्वेसन नम्बर 11 मा जाउँ। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? 63 जेठ 5, 63 फागुन 7, 63 मङ्सिर 5, 63 कार्तिक 5। यो क्वेसन त शिक्षक सेवा आयोगले सोधेको पनि क्वेसन हो, पक्कै पनि सबैले यसको राइट एन्सर पक्कै मिलाउनुहुन्छ। सो यसको right answer option number, yes, option number C, 63 Mangsir 5, 63 Mangsir 5, 63 Mangsir 5 मा हो है त, 63 मङ्सिर 5 मा हो। ठिक छ, याद गर्न सक्नुहुन्छ नि हैन? त्यसो भए म केही मितिहरू भन्छु, तपाईँहरूलाई थाहा छ कि छैन है। जनमत सङ्ग्रह घोषणा कहिले भयो? जनमत सङ्ग्रह घोषणा कहिले भयो? जनमत सङ्ग्रह घोषणा कहिले भयो? घोषणा, जनमत सङ्ग्रह घोषणा कहिले भयो? घोषणा चाहिँ है, जनमत सङ्ग्रह घोषणा कहिले भयो? 36 जेठ 10 मा, 36 जेठ 10 मा। जनमत सङ्ग्रह कहिले भयो? जनमत सङ्ग्रह सम्पन्न कहिले भयो? जनमत सङ्ग्रह सम्पन्न कहिले भयो? 2037 साल वैशाखको 20 गते, 2037 साल वैशाखको 20 गते। यो मितिहरू एकदमै इम्पोर्टेन्ट छ। अनि नेपालमा बहुदलको व्यवस्था फेरि बहुदलीय व्यवस्थाको पुनर्बहाली कहिले भयो? बहुदलीय व्यवस्थाको पुनर्बहाली कहिले भयो? बहुदलीय व्यवस्था पुनर्बहाली कहिले भयो? 2046 चैत्र 26 मा, चैत्र 26 मा है। ल, यी कुराहरू सम्झिनु पर्यो। अनि संविधान सभाको पहिलो निर्वाचन कहिले भयो? संविधान सभाको पहिलो निर्वाचन कहिले भयो? ल भन्नुहोस् त, संविधान सभाको पहिलो निर्वाचन कहिले भयो? 2064 चैत्र 28 गते। संविधान सभाको पहिलो निर्वाचन 64 चैत्र 28 मा भयो है। अनि त्यसो भए दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो? दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो? दोस्रो चाहिँ कहिले भयो त? 2070 है, 2070 मङ्सिर 4, 2070 मङ्सिर 4 मा भयो, 2070 मङ्सिर 4 मा भयो। ल ओके, अब अगाडि बढौँ। नेपालको झण्डाको डिजाइनर को हुन्? नेपालको राष्ट्रिय झण्डा छ नि, नेपालको राष्ट्रिय झण्डाको डिजाइनर को हुन्? Shankarnath Rimal, Buffon, Edwin Lutyens, Kumar Narsingh Rana को थिए? ल भन्नुहोस् त ल सबैजनाले। यो डिजाइनर पनि इम्पोर्टेन्ट छ है। शङ्करनाथ रिमाल भन्नुभएको छ, अभियसली अप्सन नम्बर 1 करेक्ट।
अब केही डिजाइनहरू याद गर्नुहोस् है, डिजाइनरहरू याद गर्नुहोस् है। ल, नेपालको झन्डा र शहीद गेट थाहा छ नि तपाईँलाई, शहीद गेट काठमाडौँको शहीद गेटको डिजाइनर को हुन् त भन्दा शङ्करनाथ रिमाल, शङ्करनाथ रिमाल है। यो एकछिनमा म सबै लेख्छु, त्यसपछि स्क्रिनसट गरेर राख्नु ल। अनि त्यसपछि अर्को भनेको यो बिफोन भन्ने आइरहेछ नि, बिफोन भनेको को हो त भन्दा, यो बिफोन भनेको चाहिँ को हो त भन्दाखेरि नारायण हिटी दरबारको डिजाइनर है, को हुन् त? बिफोन है। अनि त्यसपछि गएर कुमार नरसिंह राणा, यो कुमार नरसिंह राणा भनेको को त? कुमार नरसिंह राणा, यो कुमार नरसिंह राणा यो डिजाइनरमा यत्तिकै यो नाम राखेको हो। ल, अर्को यहाँ मैले लेखेँ के अरे अहिलेको धरहरा है, धरहराको डिजाइनर, अहिलेको धरहराको डिजाइनर नयाँ है, नयाँ धरहराको डिजाइनर को हुन् त भन्यो भने, ल को हुन् भन्नु त, को हुन् त? विष्णु पन्थी, विष्णु पन्थी है, विष्णु पन्थी। ओके। अनि त्यसपछि यो शहीद गेटको चाहिँ डिजाइनर शङ्करनाथ हुन्, तर शहीद गेटको मूर्तिको है, शहीद गेटमा भएको मूर्तिको डिजाइनर, चार शहीदको मूर्तिको डिजाइनर है, चारजना शहीदको मूर्तिको डिजाइनर चाहिँ को हुन् त भन्यो भने रत्नबहादुर तुलाधार। ल, यति चाहिँ जान्नु पर्यो। ओके। ल, अनि सिंहदरबारको चाहिँ कुमार नरसिंह। ल, सिंहदरबारको चाहिँ के हो त? कुमार नरसिंह, कुमार नरसिंह राणा। सिंहदरबारको डिजाइनर कुमार नरसिंह राणा। ल, कसको डिजाइनर को हुन् भन्ने चाहिँ है त, यसरी चाहिँ हामीले हेर्नु पर्यो। ओके। ल, अब धेरै छन् कसको डिजाइनर को हुन् भन्ने होइन, तर हामीले ठ्याक्कै सोध्ने कुरा मात्र हामीले हेर्ने हो है। ल, अब क्वेसन नम्बर 13, हालको नयाँ धरहरा कुन शैलीमा निर्माण भएको छ? ल, कुन शैलीमा निर्माण भएको छ? शिखर शैली, मुगल शैली, यही लेखेकै छ त, के फेरि भन्नुभयो है। ल, यही लेखेको छ त है। झन्डा वा शहीद गेटको डिजाइनर शङ्करनाथ रिमाल, नारायणहिटी दरबारको बिफोन, धरहराको विष्णुपन्थी, शहीद गेटको मूर्तिको रत्नबहादुर तुलाधार हैन, अनि सिंहदरबार कुमार नरसिंह राणा। हालको नयाँ धरहरा कुन शैलीमा निर्माण भएको छ? शिखर शैली, मुगल शैली, स्तूप शैली, ग्रन्थकूट शैली, कुन होला? शिखर शैली, मुगल शैली, स्तूप शैली, ग्रन्थकूट शैली। झुकिनु भयो क्या हो? के? ल, एकचोटि ग्रन्थकूट शैलीवाला एउटा क्वेसन आएको थियो, त्यसमा नझुकिनु होला है। यो ग्रन्थकूट शैली भनेको चाहिँ, त्यहाँ अस्ति नै क्वेसन आउँदाखेरि त्यो रानी पोखरीमा रहेको मूर्तिको कुरा आएको थियो है, के अरे मन्दिरको कुरा आएको थियो। रानी पोखरीमा रहेको मन्दिर कुन शैलीमा बनेको भनेर चाहिँ आएको थियो, ग्रन्थकूट शैली। अहिलेको रिसेन्ट यसको नामाकरण यो गरेको छ होइन। तर यो क्वेसनको धरहराको चाहिँ के हो त भन्दा मुगल शैली। यसको राइट एन्सर चाहिँ मुगल शैली है त, मुगल शैली। अब यो त हाम्रो ऊ हो नि त, अनि यो त क्वेसनको छलफल हो। क्वेसनको छलफलमा पनि अब चित्रसहित सबै चाहिँ यहाँ छलफल गर्न थाल्यो भने त अनि बर्बाद भइगयो नि त होइन, समय कम हुन्छ होइन। सो सबै क्वेसन सकाउनुपर्छ है। 13 नम्बर क्वेसन पुगिरहेछ, 8-7 भइसकेको छ। सो हामी यो एकाइ 4 अन्तर्गतका विषयवस्तुमा हामी छलफल गर्छौँ है, त्यसमा सबै आइहाल्छ। क्वेसन नम्बर 14, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अब म यहाँ केही कुरा भनिहाल्छु, तपाईँहरू मावि अध्ययन गर्ने साथीहरूको लागि एकदमै सजिलो छ। आर्थिक सर्वेक्षण 80-81 पढेपछि सकियो।
तर प्राविसम्म पुग्दाखेरि चाहिँ आर्थिक सर्वेक्षण अर्को पनि आइसक्छ है। त्यसैले त्यो बेलासम्म चाहिँ प्राविले आर्थिक सर्वेक्षण 81-82 पनि हेर्नुपर्ने अवस्था आउन सक्छ है। तर पनि अहिलेको लागि चाहिँ यही जानिराख्नु होला, 3.87 है, 3.87, 3.87 भनेर जान्नु होला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाम्रो के अरे के भन्छ के अरे आर्थिक वृद्धि दर कति रहेछ भन्दा 3.87, 3.87 है त। अब अगाडि बढौँ। क्वेसन नम्बर 15। आर्थिक सर्वेक्षणबाट एउटा क्वेसन मात्र हाल्नु पर्थ्यो, दुईटा आएछ नि, बर्बाद भइगयो नि। तपाईँलाई एउटा क्वेसन चाहिँ आउनुपर्छ है आर्थिक सर्वेक्षणबाट। सो आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल विद्यालयको सङ्ख्या कति रहेको छ? कुल विद्यालयको सङ्ख्या कति रहेको छ? कुल विद्यालयको सङ्ख्या कति रहेको छ? लास्ट 76 आयो, 76 आयो भने त्यो राइट हो है। 76 आउने राइट हो, 76 आउने राइट हो। सो कहाँ छ 76? ए 35,876, 35,876 है। कुल विद्यालय चाहिँ 35,876, 35,876, 35,876 है। सोह्रौँ योजनामा 7.3 भन्नुभएको छ। सोह्रौँ योजनाको हालको के अरे चाहिँ भने होइन कि त्यो तपाईँले के बुझ्नु भने सोह्रौँ योजनाको लक्ष्य भनेको होला होइन। तपाईँले 7.6 भनेको चाहिँ लक्ष्य हो है। सोह्रौँ योजनाको लक्ष्य चाहिँ हो कि लक्ष्य हो भनेर बुझ्नु है। ल, सो आर्थिक सर्वेक्षण 80-81 को चाहिँ के हो त भन्दा 3.87 हो है, 3.87 हो। अनि सोह्रौँ योजनाको 83-84 सम्मको लक्ष्य चाहिँ 7.6 भनेको छ कि है। ल, अनि सोह्रौँ योजनाको अन्तिमसम्ममा, सोह्रौँ योजनाको अन्तिमसम्म भनेको त 85-86 होइन, 83-84 होइन नि त। 83-84को चाहिँ 7.6, तर 85-86 सम्मको लक्ष्य भन्यो भने चाहिँ सोह्रौँ योजनाको 85-86 सम्मको लक्ष्य भन्यो भने चाहिँ तपाईँको 7.3% आर्थिक वृद्धि दर रहेको छ। 15को तपाईँलाई थाहा छँदैछ होइन, 15को, यो चाहिँ सोह्रौँको है, सोह्रौँको लक्ष्य। 15को लक्ष्य थाहा छँदैछ है, हामीले 15 त पहिलादेखि पढ्दै आएको। 15को लक्ष्य चाहिँ कति त 10 पोइन्ट कति 3, 10.3। अनि दीर्घकालीन सम्झिरहनु, अब 15 नसोध्ला, अब दीर्घकालीन र सोह्रौँ सोध्छ। दीर्घकालीन अनुसार चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त? दीर्घकालीन अनुसार भन्दा 10.5 पुर्याउने लक्ष्य राखेको छ है। हालको चाहिँ कति हो त? 3.87 हो हाल। किन भनेको आर्थिक सर्वेक्षणले अहिले यही भनेको छ होइन, 3.87 हो। यो आर्थिक वृद्धि दर सम्झिनु होला है, यो कन्फ्युजन भएको जस्तो लाग्यो, त्यही भएर मैले यो थपेँ। सोह्रौँ योजनामा 7.3, 15औँमा 10.3, दीर्घकालीन कति 10.5, हाल 3.87, हाल 3.87। अनि यो विद्यालयको कुरा गरेँ मैले है, विद्यालय हाल विद्यालय कति हो त भन्दा 35,876। यो चाहिँ फेरि आर्थिक सर्वेक्षण 80-81ले भनेको चिज हो। फेरि यो अर्को आर्थिक वर्ष आएपछि फेरि चेन्ज हुन सक्छ है, हुन सक्छ भन्नु पर्यो होइन, पुरै चेन्ज हुने त होइन, चेन्ज हुन सक्छ। ल ओके, सो 16 नम्बरको प्रश्न, आर्थिक वर्ष साउन 1 देखि असाढ मसान्तसम्म मान्ने, ए सरी, आर्थिक वर्ष भनेको चाहिँ साउन 1 देखि सुरु भएर असाढ मसान्तमा सकिन्छ भन्छ होइन। साउन 1बाट सुरु हुन्छ नयाँ आर्थिक वर्ष अनि असाढ मसान्तमा सकिन्छ है। असाढ 31 अथवा 30 अथवा 32 होइन, कतिको महिना हो त्यो बेला सकियो हो। ल, यो कुन आर्थिक वर्षबाट सुरु भयो त? ल भन्नुहोस्, यो कुन आर्थिक वर्षबाट सुरु भयो? 2009-10, 33-34, 58-59 अनि 71-72, कुन आर्थिक वर्षबाट सुरु भयो? ल यो जान्नु पर्यो। ओके, ल धेरैजनाले मिलाउनु भएको छ पक्कै। आर्थिक वर्ष 2009-10बाट सुरु भएको यो।
आर्थिक वर्ष 2009-10 बाट आर्थिक वर्ष चाहिँ साउन 1 देखि असार मसान्तसम्म जानुपर्छ भन्ने कुरा चाहिँ गरेको। अनि तपाईँलाई थाहा छ नेपालमा चाहिँ बजेटको सुरुवात कहिले भयो? नेपालमा बजेटको सुरुवात कहिले भयो? नेपालमा बजेट सुरुवात कहिले भयो? बजेट सुरुवात कहिले भयो? कहिले भयो नेपालमा बजेट सुरुवात? लेख्नुहोस् त ल, कसैले लेख्नु भएको छैन? बजेट सुरुवात कविताजीले लेख्नु भएको छ। ओके, ल बजेट सुरुवात 2008 साल माघ 21 गते, 2008 माघ 21 मा है, माघ 21 मा। ल, तत्कालीन प्रधानमन्त्री को थिए त्यो बेलामा? प्रधानमन्त्री को थिए? प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला हो। अनि अर्थमन्त्री को थिए? अर्थमन्त्री को थिए? पहिलो अर्थमन्त्री बजेट, नेपालमा बजेट ल्याउने पहिलो अर्थमन्त्री को हुन् भन्यो भने सुवर्ण शमशेर, शमशेर है। कसले चाहिँ ल्याएको भन्दा सुवर्ण शमशेरले। मातृका प्रसाद चाहिँ प्रधानमन्त्री थिए, मातृका प्रसाद चाहिँ प्रधानमन्त्री थिए हैन। ल, यसरी सम्झिनु पर्यो। अनि धेरै पटक बजेट पेश गर्ने पनि यहाँ तपाईँहरूले सम्झिराख्नु होला हैन। के छ याद गर्नु भएको छ नि? धेरै पटक बजेट पेश गर्ने, 7 पटक चाहिँ बजेट ल्याउने अर्थमन्त्री महेश हैन, महेश आचार्य। ल, यति जान्नु। 17 नम्बरको प्रश्न, 16औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ? प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ? ल भन्नुहोस्। 16औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ? 23 51, 14 56, 14 56 त अहिलेको होला नि हैन, 15 95, 12 100। ओके, ल लेखौँ त ल सबैजनाले फटाफट। 23 51, 23 51 भन्नुभएको छ, 23 59 2 + 3 भन्नुभएको छ है। अनि 23 51 प्रायः सबैको 23 51 आइरहेछ है। So right answer option number A 23 51, option number A 23 51 है, 23 51। ल, अनि तपाईँले पढ्नु भएको छ 16औं योजनाको चाहिँ 23 51 हो हैन, 16औं योजनाको है। अनि त्यसपछि 15औं योजनाको पढ्नु भएको छ, 15औं योजनाको लक्ष्य भनेर पढ्नु भएको छ, 15औं योजनाको लक्ष्य ओके 15 95। 15औं योजनाको लक्ष्य चाहिँ के हो त भन्दा 15 95। 15औंको लक्ष्य, 15औंको लक्ष्य 15 95 है। 15औंको लक्ष्य चाहिँ के हो त भन्दा 15 95। अनि हाल चाहिँ के हो त भन्दा 14, हाल चाहिँ 14 56। अनि यो 1 12 100 भनेको चाहिँ दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य। यो चाहिँ के हो त भन्दा 16औंको लक्ष्य। ल, यसरी जान्नु होला है। 12 0 0 1 त होइन होला नि, 12 0 0 1 लेख्नु भएको छ है। 12 1 0 0 चाहिँ हो कि 12 1 0 0 है, 12100। यो त एकपटक सोधेको प्रश्न हो, निमाविको तहलाई, निमावि तहलाई सोधेको प्रश्न। ओके, उल्टो भएछ भन्नुभएको छ। ल ठिक छ, टाइपिङमा मिस्टेक भएको भनेर बुझेँ मैले। ल, पृथ्वी सम्मेलन है, पृथ्वी सम्मेलन घोषणा पत्रमा उल्लेख भएको प्रमुख विषय कुन होइन? कुन होइन? एजेन्डा 21, जैविक विविधता महासन्धि पारित, जलवायु परिवर्तन सम्बन्धी महासन्धि पारित, वन्यजन्तु संरक्षण नीति। ल ल भन्नुहोस् त। ओके, ल पृथ्वी सम्मेलनको घोषणापत्रमा चाहिँ कसरी सम्झिनुपर्छ भने एबिसी फरेस्ट भनेर सम्झिनु पर्यो। ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी भनेपछि यो पनि हो, यो पनि हो, सी भनेको क्लाइमेट चेन्ज यो पनि हो, अनि फरेस्ट जङ्गल आउनुपर्ने, वन जङ्गल आउनुपर्ने, वन्यजन्तु भएछ, सो यो चाहिँ परेन। पर्ने चाहिँ यो चारवटा हो।
डी चाहिँ परेन है। ल, यो त सामान्य कुरा हो हैन, वन्यजन्तु चाहिँ होइन। ल 19, सजिलो प्रश्न 19 को पनि, फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? फोरेन्सिक विज्ञान, फोरेन्सिक ल्याब, फोरेन्सिक टेस्ट भन्छ नि, परीक्षण भन्छ नि, त्यो भनेको के हो त भन्दा अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित छ। यो पनि सामान्य कुरा भइहाल्यो। सो जीकेबाट अन्तिम प्रश्न, सामान्य ज्ञानबाट अन्तिम प्रश्न, संयुक्त राष्ट्र सङ्घमा भिटो अधिकार कसलाई दिइएको छ? भिटो अधिकार कसलाई दिएको छ? सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रलाई, सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रलाई है, अन्तर्राष्ट्रिय न्यायाधीशलाई, आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरूलाई, कसलाई दिएको छ भिटो अधिकार? ल भन्नुहोस् त। सामान्य कुरा, सजिलो कुरा है, सबैलाई थाहा भएको कुरा, स्थायी सदस्य राष्ट्रलाई। कतिवटा छन् स्थायी सदस्य राष्ट्रहरू? कतिवटा छन् सुरक्षा परिषदमा? सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू छन् त? ओके, यो पनि सामान्य कुरा, सबैलाई थाहा भएको कुरा। बिएफको कार भनेर भन्ने होइन, 5वटा, बिएफको कार 5वटा है। ल, अनि हाल पछिल्लो पटक भिटो प्रयोग गर्ने, पछिल्लो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो रे? पछिल्लो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? पछिल्लो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अब तपाईले रुस भन्न पाउनुहुन्न। पछिल्लो भिटो प्रयोग गर्ने राष्ट्र रुस भन्न पाउनुहुन्न। पछिल्लो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? यस, अब चाहिँ के हो त भन्दा अमेरिका हो साथीहरू, अमेरिका, दोस्रोमा रुस है। धेरै भिटो प्रयोग गर्ने कुन हो त? धेरै भिटो प्रयोग गर्ने चाहिँ धेरै चाहिँ रुस हो है, धेरै चाहिँ रुस हो। अनि पहिलो भिटो प्रयोग गर्ने भन्यो भने चाहिँ, पहिलो भन्यो भने यदि त्यहाँ अप्सनमा रुस छ भने रुसलाई टिक लाउने, सोभियत सङ्घ भनेर छ भने सोभियत सङ्घलाई टिक लाउने होइन, सोभियत सङ्घ रुस केही पनि छैन तर त्यहाँ बेलायत छ भने बेलायतलाई टिक लाउने। अनि तिनटै छ भने के लाउने? तिनटै छ भने सोभियत सङ्घलाई टिक लाउने। पहिलो प्राथमिकता सोभियत सङ्घ, सोभियत सङ्घ नदिनु भनेको रुस दिएको हुनुपर्छ, रुस राइट है। ल, अनि रुस छैन भने अनि बेलायतमा जानुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ है। ल, अब अगाडि बढौँ। दैनिक समय तालिका निर्माण गर्ने जिम्मेवारी। अब हाम्रो शिक्षाबाट क्वेसनहरू पढ्दै गयो है। दैनिक समय तालिका निर्माण गर्ने जिम्मेवारी कसको हुन्छ? ल भन्नुहोस्। दैनिक, यो एकैछिन म यो चार्ज पनि जोड्छु है। दैनिक समय तालिका है, रुटिन है यो। ल भन्दै जानु त। ल ओके, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, विषय शिक्षक, विद्यालय प्रशासन भनेको छ। पक्कै पनि यसको राइट एन्सर विद्यालयको प्रधानाध्यापक है, विद्यालयको प्रधानाध्यापक। यो त डेली रुटिन हो। दैनिक समय तालिका भनेको रुटिन, कुन शिक्षकले कुन कक्षामा के विषय पढाउने भन्ने चाहिँ रुटिन हो कि साथीहरू है। ल, यो सबैलाई थाहा छ। क्वेसन नम्बर 22, साधारण उद्देश्यको विशेषतामा कुन पर्दछ? साधारण उद्देश्यको विशेषतामा कुन पर्दछ? साधारण उद्देश्यहरू विशिष्ट प्रकृतिका हुन्छन् हो त? विशिष्ट उद्देश्य पो विशिष्ट प्रकृतिको हुन्छ, यो त गलत। साधारण उद्देश्यहरू सूक्ष्म हुन्छन्, होइन। सूक्ष्म भनेको के हो त भन्दा यो दुईटै के हो त? विशिष्ट उद्देश्य हो, विशिष्ट हो। अनि व्यावहारिक पनि के हो त भन्दा विशिष्ट हो। व्यावहारिक, सूक्ष्म, विशिष्ट भनेको विशिष्ट उद्देश्य, स्मार्ट हुन्छ नि त होइन। विशिष्ट उद्देश्य कस्तो हुन्छन्? स्मार्ट हुन्छ है, स्मार्ट हुन्छ। स्मार्ट यस स्पेसिफिक विशिष्ट, एम मेजरेबल मापन गर्न सकिने, ए एचिभेबल प्राप्त गर्न सकिने, are reliable विश्वसनीय हुन्छ, र टी टाइम बाउन्ड निश्चित समयमा पुरा गर्न सकिने। तर व्यापक खालको चाहिँ के हो त भन्दा साधारण उद्देश्य हो है। ल अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन 2072 3/30 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति कतिवटा रहेका छन्? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 63 को भनेको छैन है, 63 को भने भए 11 हुन्थ्यो। 63 को पहिलो संशोधन 71 3/30 र अहिलेको 2076 एउटै हो। भनेपछि कुन हो त? 12वटा।
12वटा है त। भनेपछि कुन रहेछ? 12वटा। क्वेसन नम्बर 24, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षालाई के भनिन्छ? 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर शिक्षा के अरे निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षालाई के भन्छ? यस, आधारभूत प्रौढ शिक्षा, आधारभूत प्रौढ शिक्षा, आधारभूत प्रौढ साक्षरता शिक्षा है। Okay, so option number A correct यसको है। कतिवटा छन् यस्तो शिक्षाहरू? कतिवटा छन् त? 4वटा छन् है। आशा बहिनी भनेर पढ्नुपर्छ भनेको थिएँ नि हैन, आशा बहिनी, आशा बहिनी है। शिक्षा नियमावलीमा कतिवटा अनौपचारिक शिक्षा, कति प्रकारको अनौपचारिक शिक्षा उल्लेख गरेका छन् भन्यो भने 4वटा। कुन कुन? आशा बहिनी, आधारभूत प्रौढ साक्षरता शिक्षा, साबाट साक्षरोत्तर शिक्षा, 1 नम्बरमा यो, 2 नम्बरमा यो हैन, अनि 3 नम्बरमा निरन्तर शिक्षा। यो बहिनी भने पनि निबै भन्नु पर्यो क्रमैसँग भन्दाखेरि चाहिँ सुरुमा निरन्तर 3 नम्बर, अनि त्यसपछि वैकल्पिक शिक्षा गरेर 4, यो 4वटा पर्दछ है। ल, क्वेसन नम्बर 25, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हो? ल भन्नु छ, कुन होला? प्रारम्भिक तह हो कि आधारभूत तह हो कि प्राथमिक तह हो कि माध्यमिक तह हो? नागरिकको कर्तव्य, प्रत्येक नागरिकको कर्तव्य अनिवार्य रूपमा लिनुपर्ने कि अनिवार्य लिनै पर्ने कर्तव्य कसको त? कुन तहसम्मको त? आधारभूत तह, किनभने आधारभूत तहलाई अनिवार्य बनाइएको छ हैन, आधारभूत तह भन्छ। 26, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिका भनेको स्थानीय तहलाई कुन अधिकार प्रदान गरेको छैन? विद्यालयको गुणस्तर वृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण वा व्यवस्थापन, बाल उद्यान व्यवस्था। गुणस्तर अभिवृद्धिको काम त गरिहाल्छ नि हैन, यो पनि गर्छ। पाठ्य सामग्रीहरू, शिक्षण सामग्रीहरू वितरण पनि गरिहाल्छ स्थानीय तहले। सिकाइ उपलब्धिको परीक्षण गर्ने, व्यवस्थापन गर्ने, अब कक्षा 8 को परीक्षा नै गाउँपालिका नगरपालिकाले लिन्छ भनेपछि यो पनि परिहाल्यो। तर बाल उद्यान चाहिँ परेन, किन होला? ल किन भन्नुहोस् त? गुड, विद्याजीले लेख्नु भएको छ बाल उद्यान यदि जहाँ जहाँ बा वा व आउँछ, बा व ओ, यदि त्यहाँ अप्सनमा के अरे चाहिँ उद्देश्यमा चाहिँ के अरे कार्यमा हैन अधिकारमा यो आइरहेछ भने, यो अक्षर आइरहेछ भने त्यो के को हुन्छ भन्दा वडा समितिको हुन्छ, वडा समितिको हुन्छ। यो वडा समितिको काम हो कि वडा समितिको काम। वडा समितिको सिफारिस सम्बन्धी काम 3वटा छ है, त्यो 3टा सिफारिस समिति सम्बन्धी काम चाहिँ सम्झिनु होला। 27, घटना मामला अध्ययन भन्नाले के बुझिन्छ? केस स्टडी भन्नाले के बुझिन्छ? अब केस स्टडीको तपाईँले एउटै मात्र के सम्झिनुहोस् भने गहिरो गहिरो अध्ययन गर्ने है, सूक्ष्म तरिकाले अध्ययन गर्ने, गहिरो भन्ने सम्झिनुहोस्, गहिरो है, केलाएर एउटा व्यक्तिको अध्ययन गर्ने भन्नुहोस्, एउटा व्यक्तिको है, लम्बाइ चौडाइ भन्दा पनि गहिराइतिर चाहिँ अध्ययन गर्ने भनेर सम्झिनुहोस्। विशेष घटनाको सतही, सतही भनेको मात्र सर्फेसले हेर्ने, गहिराइमा नजाने, गलत। विशेष घटनाको सूक्ष्म तरिकाले हो कि हो कि जस्तो छ हेरौँ है, सूक्ष्म तरिकाले, सूक्ष्म तरिकाले एकदम सानो सानो केलाएर, सूक्ष्म तरिकाले, सूक्ष्म तरिकाले भनेको एकदमै केलाएर गहिराइसम्म पुगेर हो कि जस्तो छ। अर्को पनि यसो हेरौँ है, जुनसुकै घटनाको बृहत तरिकाले, जुनसुकै घटना भनेको छ, जुनसुकै होइन विशेष घटनालाई गर्ने हो, गलत। विशेष समस्याको समाधानका लागि समस्याग्रस्त व्यक्तिको अध्ययन गर्ने, व्यक्तिले अध्ययन गर्ने, समस्याग्रस्त व्यक्तिले भनेको छ, व्यक्ति आफैले गर्ने होइन भने चाहिँ कुन राइट रहेछ? अप्सन नम्बर बी करेक्ट रहेछ है। गहिरो भन्ने हेर्नु पर्यो, एउटा व्यक्तिको भन्ने हेर्नु पर्यो, सूक्ष्म तरिकाले भन्ने हेर्नु पर्यो है त। ल, अनि 28मा अनुसन्धानकर्तालाई आफ्नो अध्ययनको क्षेत्रमा थप ज्ञान हासिल गर्ने आधार कसले आधार हासिल गर्ने आधार प्राप्त गर्न कसले सहयोग गर्दछ? थप ज्ञान हासिल गर्ने आधार आधार प्राप्त गर्न कसले सहयोग गर्दछ? ल भन्नुहोस् त। थप ज्ञान है, जस्तो अनुसन्धान गर्दै गयो होइन, लगभग सबै कुरा थाहा भयो, अझै केही कमी कमजोरी छ कि होइन, फेरि पछाडि फर्केर फेरि चाहिँ के त भन्दा पुनर्अवलोकन गर्नुपर्ने हुन्छ, अझै केही छन् कि भनेर फेरि पछाडि फर्केर हेर्नु, फेरि चाहिँ के त भन्दाखेरि अनुसन्धानका कुराहरू चाहिँ केही छन् कि भनेर हेर्नु, पुनर्अवलोकन गर्नु। That is ग, साहित्यको पुनर्अवलोकन, यो पनि सोधिसकेको हो। 29, एक समयमा धेरै प्राप्तकर्ताहरूलाई मेल पठाउनको लागि, प्राप्तकर्ता भनेको प्रापकहरूलाई है, धेरै प्रापकहरूलाई मेल पठाउनको लागि माइक्रोसफ्ट अफिसले दिएको विशेषता कुन हो? तपाईँले यो विशेषताबाट छ नि एकैचोटि 100 जना अभिभावकलाई चिठी काट्नु छ भने, 100 जना अभिभावकलाई चिठी काट्नु छ भने एउटा चिठी टक्क राखिदिने अनि प्रिन्ट गरिदिने, हुरुङ हुरुङ सबै आउँछ है। त्यहाँ अभिभावकको नामसहित आउँछ कि, नाम चाहिँ पहिला इन्ट्री गर्नुपर्ने हुन्छ, नामसहित सबै आउँछ, नाम लेखिरहनु पर्दैन कि त्यस्तो चिठीमा नाम लेखिरहनु पर्दैन, सबै अभिभावकको सिरियल्ली आउँछ क्रमैसँग। यो खालको सर्भिसलाई, सेवालाई के भन्छ, विशेषतालाई मेल मर्ज भन्छ। मेल मर्ज, मेल मर्ज है, ल मेल मर्ज, मेल मर्ज भन्ने चाहिँ हो। 30, विद्यालय सुधार योजना एसआईपी का बारेमा कुन भनाइ मिल्दैन? विद्यालय सुधार योजना पढ्नु भएको छ? हामीले यहाँ यो नयाँ क्लासमा त पढाएको छैन होइन, त्योभन्दा अगाडि पढ्नु भएको छ भने त्यसको आधारमा तपाईँलाई छुट्याउनुहोस्। एसआईपी आवधिक संस्थागत योजना हो। आवधिक, आवधिक हो त एउटा निश्चित अवधि हुन्छ, समय हुन्छ, त्यसलाई आवधिक भन्छ। संस्थागत एउटा संस्थाको हुन्छ, विद्यालयको हुन्छ, सो त्यो पनि राइट। एसआईपी सूक्ष्म योजना हो, सूक्ष्म योजना हो, यो रोलिङ प्लान पनि भन्छ, सूक्ष्म योजना हो। मूलत विद्यालयको भौतिक सुधारको लागि, भौतिकलाई होइन नि त, शैक्षिक भौतिक सबैलाई हो नि, गलत त ग नम्बरै देखियो है। र एसआइपीले मुख्य रूपमा better school, better teaching, better learning जस्ता गुणस्तरका कुराहरूलाई के त भन्दा सुनिश्चित गर्छ भनेपछि यो पनि राइट। अप्सन नम्बर ग चाहिँ मिल्दैन, नमिल्ने कुन भनेको छ होइन, ग चाहिँ मिल्दैन। र यसलाई के प्लान पनि भन्छ अरे, रोलिङ प्लान पनि भन्छ। रोलिङ प्लान कति वर्ष हुन्छ? 5 वर्षीय हुन्छ, तर वार्षिक रूपमा के गर्नुपर्छ? अद्यावधिक गर्दै जानुपर्छ। एसआइपी बनाउने संस्थागत दायित्व कसको? विद्यालयको। पदीय दायित्व कसको? प्रधानाध्यापकको। एसआइपी कसले स्वीकृत गर्छ? एसआइपी स्वीकृत गर्ने को त? एसआइपी स्वीकृत गर्ने को त? विद्यालय व्यवस्थापन समिति है। ल यसरी जानु पर्यो। शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। यो कसको भनाइ हो? शिक्षा जीवन हो, जीवन नै शिक्षा हो। शिक्षा र जीवन दोहोरिएर आएको छ भने त्यो बेलामा चाहिँ हामीले के भन्छौँ? त्यो बेलामा चाहिँ लक गर्ने भन्छ। हेर्नु है, एउटा भनाइ यस्तै खालको एउटा भनाइ छ कि शिक्षा जीवन हो, जीवन शिक्षा हो, जीवन शिक्षा हो। उल्टो पाल्टो गरे होइन त, यी शिक्षा र जीवन दुईटालाई के गरेको? मिलाइदिएको। शिक्षा जीवन हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो। त्यो दुईवटालाई लक गरिदिने, अनि यता जाने यता आउने, यता जाने यता आउने, यता जाने फर्केर आउने। शिक्षा जीवन हो, जीवन शिक्षा। त्यस्तो भयो भने चाहिँ त्यो दुइटै किन छुट्टेन, लक भयो। त्यस्तो परिभाषा चाहिँ जोन लकको हो, यो चाहिँ जोन लकको। तर यहाँ शिक्षा जीवन हो, जीवन वृद्धि हो भनेपछि यो चाहिँ के हो त? जोन डिबे हो। यसको राइट एन्सर चाहिँ के हो त भन्दा जोन डिबे हो है। ल बुझ्नुभयो नि होइन? त्यस्तै एउटा छ नि जोन डिबे, बुझ्नु भएको छ है। ओके, अब अगाडि बढौँ। क्वेसन नम्बर 32, तालिम प्रशिक्षकले, तालिम दिने मान्छे प्रशिक्षक होइन, ले तलका मध्ये कुन भूमिका निर्वाह गर्न जरुरी हुन्छ? कुन भूमिका? टिचर भनेको पढाउने हो, सिकाउने होइन टिचर। तर फेरि हामीले त पढाउने पहिला पहिला त्यो टिचर भनेको टिच गर्नु मात्र भन्थ्यो कि। सो अहिले भनेको teacher should be not only teacher, teachers must be what? Instructor. Teacher must be फेसिलिटेटर, इन्स्ट्रक्टर हैन, सहजकर्ता हुनुपर्छ शिक्षक भनेको भन्छ कि फेसिलिटेटर हुनुपर्छ भन्छ। सो अब तालिम प्रशिक्षक के हुनुपर्छ त? फेसिलिटेटर हुनु पर्यो, टिचर पनि हुनु पर्यो हैन, सिकाउने पनि हुनु पर्यो, इन्स्ट्रक्टर निर्देशन दिने पनि हुनु पर्यो, थिङ्कर सोच्ने खालको हैन, कोच गर्ने खालको भने चाहिँ क नम्बर अझ बेस्ट, धेरैभन्दा धेरै समेट्ने नै बेस्ट भइहाल्छ हैन। ल अब अर्कोमा जाउँ। पुनर्ताजगी तालिममा कुन पर्दैन? पुनर्ताजगी तालिममा कुन पर्दैन? पुनर्ताजगी भनेको रिफ्रेसमेन्ट गर्ने, पहिल्यै तालिम लिइसकेको हैन, त्यो लिएको ज्ञानलाई फेरि के गर्ने त भन्दा ताजा बनाउने प्रक्रिया पुनर्ताजगी तालिम। कुन पर्दैन? पुराना ज्ञान सिप पुनः स्मरण गराउनु, राइट। अद्यावधिक बनाई अद्यावधिक अपडेट गराउने, तन्दुरुस्त बनाउनु, राइट। प्राविधिक क्षेत्रका अत्याधुनिक ज्ञान सिप दिनु, पुरानो सिपहरू सबै के हो त भन्दा पुरानो भयो, अब अत्याधुनिक नयाँ नयाँ सिपहरू चाहिँ सिकाउनु, त्यो पनि पुनर्ताजगी भयो। कुन चाहिँ परेन? सेवा प्रवेश गर्नु अघि तालिम दिनु भन्ने चाहिँ परेन। सेवा प्रवेश गर्नु अघि तालिम दिनुलाई के भन्छ त? के भन्छ यसलाई चाहिँ? जस्तो बिएड एमएड भन्छ नि हैन, बिएड एमएड पढ्छौँ नि हामीले, त्यो चाहिँ के हो त भन्दा पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम है। सेवा प्रवेश गर्नु अघि दिने चाहिँ पूर्व सेवाकालीन तालिम। अहिले छ नि सेवा प्रवेश तालिम भन्ने दिइन्छ नि, सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम त्यो चाहिँ सेवामा प्रवेश गरेको एक वर्ष नपुगेका, सेवामा प्रवेश गरेर एक वर्ष नपुगेका है शिक्षकहरूलाई दिने सेवा प्रवेश तालिम, यो सेवा प्रवेश तालिम भयो। अहिले त्यो पनि दिइन्छ, सेवा प्रवेश तालिम 30 दिनको हुन्छ। अनि अर्को प्रमाणीकरण तालिम है, प्रमाणीकरण तालिम पनि 30 दिनको हुन्छ। प्रमाणीकरण तालिम चाहिँ कसलाई दिइन्छ त भन्दा प्रमाणीकरण तालिम चाहिँ के हो त भन्दा सेवामा प्रवेश गरिसकेकोहरूलाई दिइन्छ, दिने चाहिँ है। सेवामा प्रवेश गरिसकेको थायी, स्थायी, अस्थायी सबैलाई दिने भयो, 30 दिनको हुन्छ, 30 दिनको तालिम हुन्छ। अनि सेवा प्रवेश तालिम र प्रमाणीकरणमा के फरक पर्छ भन्दा सेवा प्रवेश भनेको चाहिँ एक वर्ष नपुगेकोहरूलाई मात्र दिइन्छ है। प्रमाणीकरण तालिम चाहिँ एक वर्ष पुगेको नपुगेको, थायी, स्थायी, अस्थायी मागमा आधारित तालिम चाहिँ प्रमाणीकरण तालिम हो। 34, शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कहिले रूपान्तरण गरियो? कहिले रूपान्तरण गरियो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कहिले रूपान्तरण गरियो? है, तपाईले बिहानको क्लासमा पनि पढिरहनु भएको होला पक्कै पनि है। ल 74 12 1, 74 12 1, अप्सन नम्बर कहाँ छ त्यो? 74 12 1, अप्सन नम्बर ग 74 12 1 है। अनि तपाईँलाई थाहा छ पहिला शिक्षा विभाग थियो नि है, डाइरेक्टर अफ एजुकेसन भन्थ्यो शिक्षा विभाग। त्यो शिक्षा विभाग कहिले स्थापना भएको? शिक्षा विभाग कहिले स्थापना भएको ल भन्नु त? सुरुमा शिक्षा विभागको नाममा चाहिँ कहिले स्थापना भएको? नो नो नो, त्योभन्दा अगाडि 1915। गुड, कविता ढकाल म्यामले लेख्नु भएको छ 1915मा शिक्षा विभाग। त्यो बेलामा डाइरेक्सन भन्थ्यो, शिक्षाको डाइरेक्सन कार्यालय है। ल, प्रथम डाइरेक्टर बबरजङ राणा भनेर पढ्नु भएको छ नि होइन। अनि त्यो शिक्षा विभाग पछि के भयो त भन्दाखेरि त्यो खारेज भयो होइन। त्यो पछि 2056मा फेरि स्थापना भयो। अनि पछि त्यो शिक्षा विभागलाई मर्ज गरेर खारेज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा परिणत गरियो। कहिले भन्दा 2075 साल 2 को महिना 6 मा परिणत गरेको। सो शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिले स्थापना भयो भन्यो भने, शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिले स्थापना भयो भन्यो भने यही हो, 75 2 6 मा चाहिँ घोषणा गरेको, निर्णय गरेको, तर स्थापना फरक छ है। स्थापना गरेको भन्यो भने 2075 साल 4 को महिना 1 मा फेरि है, 4 को महिना 75 साल 4 को महिना 1 मा चाहिँ के गरेको भन्दा स्थापना भएको। मिति दुईटा फरक छ है। 75 2 6 मा घोषणा गरेको, खारेज गर्ने घोषणा गरेको है। अनि त्यसपछि 75 4 1 मा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरेको। ए, यही क्वेसन रहेछ नि यो त। शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारेज गरी स्थापना गरिएको शैक्षिक निकाय कुन हो भन्दा तपाईँले यसको राइट एन्सर पक्कै पनि सम्झिन सक्नु भएको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। स्थापना चाहिँ गरिएको कहिले भन्दा 2075 4 महिना 1 मा। निर्णय कहिले भएको? अघि भर्खर मैले लेखेँ 75 2 महिना 6 मा। ल, 36 नम्बरको प्रश्न, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? नेतृत्व सिप, लिडरसिप हैन। खोज विधि, खोज विधिमा आफै खोज्ने हो कि आफै खोजिरहने हो, नेतृत्व भन्ने नै भएन। नेतृत्व कुन ठाउँमा हुन्छ? जहाँ धेरै व्यक्तिहरू हुन्छ र अरू व्यक्तिलाई प्रभावमा पार्ने, सकारात्मक प्रभावमा पार्ने, पछाडि लगाउने बनाउने के, आफू अगाडि बढ्ने अरू चाहिँ पछाडि फलो गर्न बनाउने, त्यस्तो सिप भनेको नेतृत्व सिप हो। त्यो नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो त भन्दा प्रवचन पनि होइन। प्रवचन भन्दा अगाडि गएर बोल्ने मात्र हो होइन, बोलेर मात्र नेतृत्व हुँदैन है, प्रवचन मात्र दिएर नेतृत्व हुँदैन। स्थलगत भ्रमण भनेको यसो हेर्ने मात्र हो, अब भ्रमण गर्ने हो। छलफल विधिमा बढी हुन सक्छ है, छलफल विधिमा बढी हुन सक्छ। ओके, सबैले बोल्न पाउँछन् होइन, नेतृत्व सिप विकास हुन्छ। 37, लुथर गुलिकको पोस्ट कर्भमा यसले के जनाउँछ? लुथर गुलिकको पोस्ट कर्भमा यसले के जनाउँछ? ल भन्नुहोस् त, यसले के जनाउँछ? स्टाफिङ भन्नुभएको छ, यस स्टाफिङ। लुथर गुलिक तपाईँले पढ्नु भएको छ नि लुथर गुलिकको। Okay, yes, option number D staffing है, staffing. Question number 38, apple technique केसँग सम्बन्धित छ? सजिलो प्रश्न, एप्पल टेक्निक केसँग सम्बन्धित छ? एप्पल टेक्निक केसँग सम्बन्धित छ? ओके, प्रश्न सोध्ने कला, प्रश्न सोध्ने तरिका है। ए भनेको ask the question, question ask गर्ने। पी भनेको एकछिन पज गर्ने, रोक्ने। अर्को पी भनेको के हो त? पोइन्ट गर्ने, कुन विद्यार्थीलाई हो देखाउने, उठाउने हैन। अनि त्यो विद्यार्थीले बोलेको दिएको एन्सरको के अरे लिसन गर्ने, सुन्ने, एल भनेको। अनि ई भनेको के गर्ने त भन्दा इभ्यालुएट गर्ने। यसरी एप्पल टेक्निक है, एप्पल टेक्निक, यसरी चाहिँ एप्पल टेक्निकको हुन्छ है त। ल 39, तलको मध्ये कुन भनाइ ठिक होइन? तलको मध्ये कुन भनाइ ठिक होइन? व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, ठिक होइन चाहिँ है। व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, यो त ठिक हो। सबै परिवर्तन सिकाइ होइनन् हो त हैन, यो ठिकै छ, यसले भनेको कुरा ठिक छ। किनभने व्यवहारमा आउने स्थायी परिवर्तन मात्र सिकाइ हो कि अस्थायी परिवर्तन सिकाइ होइन नि त। व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, यसले भन्न खोजेको कुरा ठिक छ। किन? किनभने सिकाइ भनेको व्यवहारमा आउने स्थायी मात्र हो, अस्थायी होइन है। अर्को आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, राइट। नसिकेका व्यवहारलाई के भन्छ त? सिकाइका अपवाद भन्छ। जस्तै चरा उड्न जान्नु हैन, माकुरोले जालो बनाउनु है, त्यो के हो त? नसिकेको व्यवहार हो, जन्मजात प्रवृत्ति हो। त्यस्तोलाई चाहिँ के भन्छ? सिकाइको अपवाद भन्छ। यो पनि राइट। कुन चाहिँ गलत रहेछ? अप्सन नम्बर बी, सिकाइ जैविक प्रक्रिया हो भन्ने चाहिँ गलत। किन? सिकाइ जैविक प्रक्रिया हो त, जैविक भनेको बायोलोजिकल्ली आफै प्राकृतिक रूपमा आफै चाहिँ के त भन्दा शरीरमा आउने रे, त्यस्तो हुन्छ त सिकाइ होइन नि। सिकाइ भनेको शारीरिक, मानसिक, मनोक्रियात्मक प्रक्रिया हो नि त हैन, मनोक्रियात्मक प्रक्रिया हो है। के भन्नुभयो? 38 भनेको एप्पल टेक्निक तपाईँले गर्नु भएन क्या हो? एप्पल टेक्निक, एप्पल टेक्निक प्रयोग गर्नु भएन साथीहरू? लेसन प्लान, तपाईँले लेसन प्लान बनाउनु भयो कि भएन? पहिला शिक्षण प्र्याक्टिस, टिचिङ प्र्याक्टिस गर्ने बेलामा है, जहिले पनि हामीले क्वेसन सोध्ने बेलामा, विद्यार्थीलाई क्वेसन सोध्ने बेलामा एप्पल टेक्निक लगाएर क्वेसन सोध्नुपर्छ। So what is apple technique? What does it stand for? Apple technique भनेको के हो त भन्दा सुरुमा क्वेसन सोध्ने बेलामा क्वेसन सोध्ने हो विद्यार्थीलाई, उठाउने होइन। ए तैँले भन भनेर सुरुमा तैँले भन भन्ने अनि क्वेसन सोध्ने होइन। पहिला के गर्ने? क्वेसन सोध्ने, सुरुमै केही नगर्ने, क्वेसन सोध्ने।
Ask the question. Question सोधेपछि एकछिन पज गर्ने। किन पज गर्ने, किन रोकिने? विद्यार्थीले त्यो क्वेसनको एन्सर सम्झिनु पर्यो नि त, त्यसैले पज हुने एकछिन है। अनि बल्ल विद्यार्थीले सम्झिसकेपछि बल्ल के गर्ने भन्दा त्यो विद्यार्थी कुन सबै विद्यार्थीले सम्झिसकेका हुन्छ। अब बल्ल जुन विद्यार्थीलाई उठाउनुपर्छ त्यो विद्यार्थीलाई उठाउने, पोइन्ट टु the student है। अनि त्यसपछि ल तिमीले भन भनेर पोइन्ट गरेर चाहिँ भन्ने, सोध्ने, अनि उसले भनेको, विद्यार्थीले भनेको एन्सर सुन्ने, लिसन गर्ने, लास्टमा मिल्यो मिलेन फिडब्याक दिने, इभ्यालुएट गर्ने, इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, यो प्रक्रिया है। ल यसलाई हामीले एप्पल टेक्निक भन्छ। ओके, जैविक होइन सर भनिदिनु न एप्पलको, मैले भने है, एप्पलको भनिसकेँ। 37 को बुझाइदिनुहोस् भन्नुभएको छ नवराजीले। 37मा के छ अरे? ए, लुथर गुलिकको पोस्ट कर्भ, यो व्यवस्थापनसँग सम्बन्धित टेक्निक है। यो कुनै पनि संस्थाको कामलाई व्यवस्थापन गर्नलाई है, व्यवस्थित गर्नलाई एउटा टेक्निक लुथर गुलिकले टेक्निक ल्यायो है, लुथर गुलिकले टेक्निक ल्यायो, त्यसलाई के भन्छ? पोस्ट कर्भ भनेर भन्छ। यो सबै ठाउँमा चाहिँ लागू हुन्छ, शिक्षामा पनि, यता चाहिँ अफिसियल कुरामा पनि, सबै कुरामा लागू हुन्छ। अब म सरस्वती यसको चाहिँ फुल फर्म भन्ने जान्छु। पी भनेको प्लानिङ हो साथीहरू, प्लानिङ, प्लानिङ योजना बनाउने भनेको। ओ भनेको के हो त? अर्गनाइजिङ हो, सङ्गठन बनाउने भन्छ, अर्गनाइजिङ है। अनि यस भनेको के हो त? स्टाफिङ भन्छ। यस भनेको स्टाफिङ, स्टाफिङ भनेको के हो त भन्दा कर्मचारीहरू, स्टाफहरूको चाहिँ के त भन्दा व्यवस्थापन गर्ने है। डी भनेको डाइरेक्टिङ है, डाइरेक्टिङ निर्देशन दिने है, तपाईँको काम यो, तपाईँको काम यो, यसरी गर्नुहोस् भनेर निर्देशन दिने हो। अनि सिओ भनेको कोअर्डिनेटिङ, कोअर्डिनेटिङ समन्वय गर्ने, कोअर्डिनेटिङ, कोअर्डिनेटिङ समन्वय गर्ने है। अनि त्यसपछि के छ अब आर होइन, आर भनेको रिपोर्टिङ, रिपोर्टिङ प्रतिवेदन बनाउने, रिपोर्ट तयार गरेर राख्ने, रेकर्ड राख्ने होइन। र लास्टमा बी भनेको के हो त भन्दा बजेटिङ है, बजेटिङ, बजेटिङ, बजेटिङ भनेको खर्च आय व्ययहरू चाहिँ व्यवस्थापन गर्ने। ल यो पोस्ट कर्भ भयो लुथर गुलिकको है, यो कसको भन्दा लुथर गुलिकको। ल क्वेसन नम्बर 40 मा है, प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? उद्दीपक सामान्यीकरण, शून्य र विलोप अवस्था, उद्दीपक विभेदीकरण, आकस्मिक प्राप्ति। समाप्ति भयो नि त, अब समाप्ति, प्रतिक्रिया दिनै छोड्यो, प्रतिक्रिया दिनै छोड्यो, समाप्त भयो है। अघिसम्म घन्टी बजाउँदा पनि र्याल आउँथ्यो होइन, घन्टी बजाउँदा पनि र्याल आउँथ्यो है। अब के भयो त? अब के भयो? घन्टी बजाउँदा र्याल आउँदैन, आउन छोड्यो, त्यो प्रतिक्रिया चाहिँ समाप्ति भयो। त्यो भनेको के हो? शून्य वा विलोप हुनु, शून्य वा विलोप हुनु है त, शून्य वा विलोप हुनु। बात ओके, म कहाँ गएँ? 39 मा गएँ है। अपवाद भन्नुभएको छ, 39 को अपवाद फेरि भनिदिनुहोस् भन्नुभएको छ। सिकाइका अपवाद जानु है। पहिला सुरुमा सिकाइका विशेषता जानु। सिकाइ भनेको के हो त भन्दा एउटा निरन्तर प्रक्रिया हो है, यो मानसिक प्रक्रिया हो। सिकाइ भनेको के हो त भन्दा मानसिक प्रक्रिया हो है, निरन्तर हुन्छ, निरन्तर हुन्छ, कहिले रोकिँदैन, जीवन पर्यन्त चलिरहन्छ है, जीवन पर्यन्त चलिरहन्छ। सिकाइलाई कहिले पनि उत्पादन भन्दैन कि, उत्पादन भनेको चाहिँ उत्पादन भयो सकियो भन्ने हुन्छ। सो सिकाइ कहिले पनि उत्पादन हुने, सिकाइ भनेको के हो त भन्दा प्रक्रिया हो साथीहरू है, जीवन पर्यन्त प्रक्रिया हो, जीवन पर्यन्त चलिरहन्छ त्यो चाहिँ। किनभने एउटा भनाइ पनि छ नि त, शिक्षा चाहिँ के त भन्दा जन्मबाट सुरु भएर मृत्युसम्म जान्छ है, कोक्रोबाट सुरु भएर के त भन्दा चिहानसम्म जान्छ। डम बाइलले भनेको थियो होइन परिभाषा, डम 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 गर्दै कोक्रोबाट चिहानसम्म पुग्छ भनेर हामीले पढाएको थियौँ। त्यो सिकाइ हो है। सिकाइ भनेको व्यवहारको स्थायी परिवर्तन हो, स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो, अस्थायीलाई सिकाइ भनिँदैन। जस्तै मानौ रक्सी खाएर एकछिनमा इङ्ग्लिस बोल्न थाल्यो, उसले सिकेको छ, इङ्ग्लिस जानेछ भनेर हुन्छ त? त्यो रक्सीको त्यो ऊ हुँदासम्म हो, नसा हुँदासम्म मात्र हो, त्यो स्थायी भएन। स्थायी परिवर्तन हुनु पर्यो सिकाइको लागि।
सो यी चिजहरूलाई हामीले के भन्छौँ? सिकाइ भनेर भन्छौँ, हैन। अब सिकाइको अपवाद भनेको चाहिँ सिकाइ होइन, कुनलाई सिकाइ मानिँदैन, सिकाइ नमानिने चिजलाई चाहिँ सिकाइको अपवाद भन्छ कि। नसिकेका कुरा नै सिकाइको अपवाद हो। अपवाद भनेको के हो त? उल्टो चिज भयो, हैन, अपवाद है, एक्सेप्सन भनेपछि यो बाहेकका चिजहरूलाई चाहिँ सिकाइ होइन भन्छ। सो त्यसैले अपवाद भन्छ। कुन कुनलाई सिकाइ होइन भन्छ त? अपवादहरू के के हुन् भन्दाखेरि मैले सर भने जस्तो माकुराले जालो बनाउन आउँछ नि, हामीलाई आउँदैन, उसले सिक्यो भन्ने हुन्छ त? माकुराले सिकेको रहेछ भन्ने हुन्छ? उसको जातै त्यही हो, जालो बनाउने हो। सो माकुराले जालो बनाउनु भनेको के हो त? सिकाइको अपवाद हो। चरा सजिलैसँग उड्न सक्नु उनीहरूको जातै हो, हामी नसक्नु, होइन। सो त्यो पनि के हो त भन्दा उनीहरूको अपवाद हो, के अरे सिकाइ होइन, त्यो सिकाइको अपवाद हो। अनि त्यस्तै गरेर भर्खरै मैले के भने, रक्सी खाएको मान्छेले इङ्ग्लिस बोल्नु, त्यो सिकाइ होइन नि त, त्यो अस्थायी हो नि त। सो सिकाइ नहुने चिज के हो त? अपवाद हो, त्यो पनि सिकाइको अपवाद हो है। सो सिकाइको अपवाद भनेको यिनै कुराहरू हुन्, होइन। साइकल चलाउन जान्नु भनेको चाहिँ फेरि सिकाइको अपवाद हो, फेरि के अरे सिकाइ हो फेरि है। साइकल चलाउन जान्नु भनेको चाहिँ सिक्नुपर्छ, त्यो चाहिँ सिकाइ हो। बच्चा छ नि, रुन्छ नि, ए रुन सिकेछ भन्ने हुन्छ। अब त्यो बच्चा रुने भनेको उसको प्रवृत्ति नै हो कि, बच्चाको प्रवृत्ति नै हो, बानी नै हो। सो त्यो सिकाइ होइन। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? अपवाद भन्छौँ है त, सिकाइको अपवाद भन्छौँ। 41मा जाउँ। तलका मध्ये सिकाइ प्रक्रिया कुन हो? सिकाइ प्रक्रिया कुन हो? सिकाइ प्रक्रिया सुरुमा जहिले पनि सिकाइ गर्दाखेरि के हुन्छ ल भन्नुहोस् त? सुरुमा लक्ष्य हुन्छ, भनेपछि उत्प्रेरणावाला गलत हो। सुरुमा लक्ष्य लिएर हामी कक्षामा प्रवेश गर्छौँ हो। लक्ष्य लिएर कक्षामा प्रवेश गरेपछि विद्यार्थीलाई सिधै पढाउन थाल्दैन, हामी उत्प्रेरित बनाउँछौँ, मोटिभेट गर्छौँ। उत्प्रेरणा भनेको के हो? सिकाइको सुरुवात गराउने। सिकाइको सुरुवात केले गर्छ? सिकाइको सुरुवात केले गर्छ? हामीले पढेका छौँ नि, सिकाइको सुरुवात केले गर्छ? उत्प्रेरणाले गर्छ, हैन। सो सिकाइको सुरुवात गर्नलाई सुरुमा हामी उत्प्रेरणा दिन्छौँ, लक्ष्य लिएर जान्छौँ अनि उत्प्रेरणा दिन्छौँ। उत्प्रेरणा दिने बित्तिकै के गर्छ विद्यार्थीहरू? ध्यान दिन थाल्छन्, अब पढ्ने है भनेर इच्छुक भएर ध्यान दिन थाल्छ। ध्यान दिएपछि के गर्छ त्यो? उसले प्राप्त गर्छ। ध्यान दिएपछि उसले के गर्छ? प्राप्त गर्छ। यहाँसम्म एउटै छैन, त्यही प्राप्त गर्छ। प्राप्त गरेपछि त्यो प्राप्त गरेको कुरालाई के गर्छ? अब उसले दिमागमा धारण गर्छ। धारणा भएपछि यहाँ धारण गर्छ। धारण भनेको के हो रे? रिटेन्सन, भण्डारण गर्नु है, दिमागमा धारण गरेर राख्छ हो, कन्सेप्ट बनाएर राख्छ। कहाँ पुग्यो धारण? अब यो पनि गलत, यो पनि गलत, प्रत्याह्वान होइन। दिमागमा राखेपछि बल्ल अब ए हिजो हामीले यो पढेको, यसको अर्थ के हो, यो भनेको के हो भन्यो भने अब उसले अब दिमागमा राखेको कुरा, हिजोको कक्षामा दिमागमा राखेको कुरा उसले अब के गर्छ? सम्झिन थाल्छ। त्यो सम्झिनु भनेको के हो त? प्रत्याह्वान हो। सो प्रत्याह्वान भनेको स्मरण गर्नु, रिकल है। अनि सामान्यकरण भनेको के हो त भन्दा अब त्यो सम्झेको, पढेको, जानेको कुरालाई व्यवहारमा प्रयोग गर्नु है, व्यवहारमा प्रयोग गर्नु। कक्षामा जानेको कुरा व्यवहारमा प्रयोग गर्नु। कक्षामा जानेको हिसाब किताबहरू चाहिँ जोड घटाउहरू सामान किन्दा पसलमा प्रयोग गर्नु, त्यो चाहिँ के हो त? सामान्यकरण। यसरी चाहिँ अगाडि बढ्छ हैन। सिकाइ भनेको option number A correct, option number A correct है। ल क्वेसन नम्बर 42, विद्यालय सुधार योजना एसआईपी को निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? ल भन्नुहोस् त। विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था छ? ओके, प्रधानाध्यापक है, प्रधानाध्यापक रहने व्यवस्था छ। 43, शिक्षक सक्षमता प्रारूप 2080बाट एउटा क्वेसन स्योर हो, एउटा क्वेसन 100% सोध्छ। अनुसार सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय, सूचना प्रविधिको प्रयोग लगायतका अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ल भन्नुहोस् त। अब यहाँनिर फेरि ए सूचना प्रविधिको प्रयोग भन्ने छ भनेर तपाईँले फेरि त्यहाँ अप्सनमा त छैन अहिले त हैन, अप्सनमा सूचना तथा सञ्चार प्रविधि भन्ने अप्सनमा दिन्छ अनि त्यही अप्सन राइट हो भन्नु होला हैन, त्यस्तो हुँदैन है।
सूचना तथा सञ्चार प्रविधिको प्रयोग मात्र भनेको भए चाहिँ त्यो राइट हुन्थ्यो, सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्ने हुन्थ्यो। ए लगायत अन्य उपयुक्त साधन, अन्य पनि भनेको छ नि त, पुस्तकालय, पुस्तक, सन्दर्भ सामग्री, अन्य विभिन्न सामग्रीहरूको पनि प्रयोग भनेको छ। कम्प्युटर मात्र प्रयोग गर्ने, सूचना प्रविधि मात्र प्रयोग गर्ने भने भए सूचना तथा सञ्चार प्रविधितिर हुन्थ्यो, हैन? सो अन्य साधनहरू पनि प्रयोग गर्ने। अनि एउटा यहाँनिर अप्सन के अरे शब्द छ एउटा, अवसर उपलब्ध गराउने। अवसर भनेको के हो? अवसर भनेको के हो त? व्यवस्थापन गरिदिने, विद्यार्थीले सिक्ने अवसर दिने, हैन? वातावरण बनाइदिने, सिक्ने वातावरण भनेको सिकाइ अवसर दिनु हो है। So option number C correct हो है। ल 44, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर। यो भनाइ अलिकति यो सान्दर्भिक भनाइ लागेर मलाई यो मैले राखेँ है। यो हाम्रो कुनै पनि ठाउँमा चाहिँ पक्कै पनि छैन, बुकमा, पुस्तकमा, नोटमा छैन है, तर यो एउटा सान्दर्भिक भनाइ हो। कहिलेकाहीँ त्यसरी पनि आउट क्वेसनहरू कहिलेकाहीँ परिदिन्छ जुन हामीले जान्नुपर्छ हैन। सो यसको राइट एन्सर के हो त? पिटर्स है, अप्सन नम्बर बी करेक्ट। अब आइसिटीमा जाउँ। What is the full form of MB? What is the full form of MB? यो बिगार्नु भयो होला है। फुल फर्म अफ एमबी र फुल फर्म अफ एमबी स्मलमा बी फरक चिज हो, फरक चिज हो है। ल हेर्नुहोस् त, full form of MB, full form of MB फरक चिज हो। ल सी लगाएर बिग्रियो भन्नुभएको छ। ओके, ल एमबी क्यापिटलमा बी छ भने चाहिँ बाइट हो, मेगा बाइट, मेगा बाइट्स है। अनि स्मलमा छ भने चाहिँ मेगा बिट हो। भयो भयो भयो, बन्द गरेँ मैले। मेगा बिट्स, मेगा बिट्स हो। ल मेगा बाइट्स, मेगा बिट्स। सो यहाँ स्मल छ त्यसैले मेगा बिट्स। क्लियर हुनुहुन्छ अब? ल स्मलमा बी छ भने चाहिँ बिट्स है त। सामसुङ एसएमबाट जोडिनु भएको छ, अब नामै सामसुङ रहेछ होइन, पक्कै पनि राइट भन्नुभएको छ। ओके, 46, अफिस प्याकेज अन्तर्गत तलको मध्ये कुन पर्दछ? ल भन्नुहोस्, अफिस प्याकेज अन्तर्गत तलको मध्ये कुन पर्दछ? वर्ड, एक्सेल, पावर पोइन्ट, माथिका सबै। लेख्नुहोस् लेख्नुहोस् सबैजनाले। अफिस प्याकेज अन्तर्गत कुन पर्दछ? ओके, सो यसको राइट एन्सर, कति त भन्दा डी, अप्सन नम्बर डी, माथिका सबै। 47, which shortcut key is used to cut or move file, document or text from the one folder or place to another folder? Okay, so option number C, Control X. Cut गर्ने, मुभ गर्ने भनेको के हो त? कन्ट्रोल एक्स है। सिटिआरएल कन्ट्रोल सीले चाहिँ कपी गर्ने, कपी गर्ने, कन्ट्रोल एक्सले कट गर्ने अथवा मुभ गर्ने, कन्ट्रोल भीले के गर्ने? पेस्ट गर्ने, कन्ट्रोल भीले चाहिँ पेस्ट गर्ने, कन्ट्रोल एसले के गर्ने? सेभ गर्ने है। ल अब 48, क्वेसन नम्बर 48, अनुक्रम पुरा गर्नुहोस्। ल अनुक्रम पुरा गरौँ त सबैजनाले। 6 12 16 18 24 26, 6 12 16 18 24 26 गर्दाखेरि यसको यस 30 36 है, यहाँनिर 30 आउने भयो, यहाँनिर कति आउने भयो? 36 आउने भयो, यहाँनिर 30, यहाँनिर 36 आउने भयो। Okay, 30 36, option number B correct, option number B correct है। ल यो डबल कि त के भन्दा सिरिजवाला छ हैन क्वेसन। ल 49 सेकेन्ड लास्ट, 1 रुपैयाँ 25 पैसा र 4 रुपैयाँको अनुपात कति हुन्छ? अनुपातवाला क्वेसन। 1 रुपैयाँ 25 पैसा र 4 रुपैयाँको अनुपात कति हुन्छ? कति हुन्छ? 5:16 है, 5:16 हुन्छ। ओके, 5:16, 5:16। अनि 50औं नम्बरको प्रश्न, तलको प्रश्न चिन्हमा उपयुक्त अङ्क कति हुन्छ? तलको प्रश्न चिन्हमा उपयुक्त अङ्क कति हुन्छ छान्नुहोस्। 3 5, यो यहाँनिर ल्याउनु पर्यो हामीले है। कति हुन्छ? ओके, सो यसको right answer option number A 6 हुन्छ है। ए सरी, 8 6 12, 6 हुन्छ। 8 4 12, 12 डिभाइड बाई 2, 6 हुन्छ है। So option number A 6 correct. ल अब यो आइक्यू कसरी भएको त भन्ने कुरा हेरौँ है। यो अन्तिमबाट जाउँ। तलका प्रश्नको चित्रमा उपयुक्त अङ्क छान्नुहोस् भन्ने छ है। सो यसमा के गरेको छ भन्दाखेरि यो 3 र 5, यो 3 र 5 के गरेको भन्दाखेरि अब यो जोडेर गुणन गरेर भएको भए यो ठुलो आउँथ्यो। के भइदियो भन्दाखेरि यो जोडिदियो, जोडेर के गर्यो हाफ गरिदियो, दुईले भाग गरिदियो। के गरेको रे यो जोडेर हाफ गरेको, हाफ गरेको है, आधी बनाएको है, दुईले भाग गरेको। 5 3 8, 8लाई हाफ गर्दा 4, 8 6 14 हैन, जोड्दाखेरि 14लाई भाग 2 गर्दाखेरि हाफ गर्दा 7, 7 हैन। 8 4 कति हो त भन्दा 12, 8 4 12, 12 डिभाइड बाई 2 गर्दाखेरि कति हो त, 12 डिभाइड बाई 2 गर्दाखेरि 6 हैन। सो राइट एन्सर कति त भन्दा अप्सन नम्बर 6 मा है। अनि त्यसपछि योभन्दा अगाडि 49 मा 1 रुपैयाँ 25 पैसा र 4 रुपैयाँको अनुपात कति हुन्छ भनेको छ। 1 रुपैयाँ 25 पैसा र 4 रुपैयाँको अनुपात कति हुन्छ? अनुपात भनेको चाहिँ डिभाइड है, पहिला अगाडिको 1 रुपैयाँ 25 पैसा। यदि तपाईँ अनुपात निकाल्दै हुनुहुन्छ भने, यदि तपाईँ अनुपात निकाल्दै हुनुहुन्छ भने के गर्नुहोस्, पैसा भने पनि, मिटर भने पनि, किलोमिटर भने पनि के गर्नु, एउटैमा लानु, एउटै एकाइमा लानु है। यहाँ त 1 रुपैयाँ पनि छ, 25 पैसा पनि छ, पछाडि चाहिँ 4 रुपैयाँ छ। अब हामीले 25 रुपैयाँलाई, 25 पैसालाई रुपैयाँमा बनाउन सक्दैनौँ। के गर्नुपर्छ, सबैले के गरौँ त भन्दाखेरि पैसामा बदलिदिनुहोस्। सो 1 रुपैयाँ र 25 पैसा, 25 पैसा यो भनेको जम्मा कति पैसा हो त भन्दा 125 पैसा हो, 125 पैसा। अर्को हाम्रो 4 रुपैयाँ भन्ने छ हैन, 4 रुपैयाँ भन्ने छ। 4 रुपैयाँ भनेको 4 इन्टु 100, 100 पैसा हुन्छ 1 रुपैयाँमा, कति रहेछ, 400 पैसा रहेछ। अब अनुपात भनेको जहिले पनि डिभाइड हो हैन। सो जम्मा टोटल 125 पैसा एउटाको है is to अनुपात 400 हैन। अब के गर्नुहोस्, यो भनेको डिभाइड हो, काट्ने है एकअर्कालाई। यो is to भनेको यसरी राख्न पनि मिल्यो, तपाईँलाई कन्फ्युजन भइरहेछ भने 125 डिभाइड बाई 400 गरेर के गर्नु पर्यो त भन्दा काट्नु पर्यो है। अब काट्नुहोस् त, 5ले जान्छ है, केले जान्छ, 5ले जान्छ। 5 दुन 10 25, 5 पन्जे 25। अर्को तल पनि 5ले, 5 48 0 80। फेरि 5ले 5 पन्चे 25, 80लाई 5 एकन 5, 5 एकन 5, 3 30 भयो, 5 6 30। सो 5:16 भन्ने चाहिँ आयो। ल अब अर्को 48 नम्बरको है, अनुक्रम पुरा गर्नुहोस् भन्ने छ हो। ओके, सो यो दुईवटा वार्ड भएको कारणले गर्दा यसलाई के गर्ने त, डबल सिरिजमा लाने है, डबल सिरिज है, डबल सिरिज। डबल सिरिज भनेको के हो भन्दाखेरि यो 6 देखि 12 जाँदैन, के हुन्छ, 6 देखि 16 हुन्छ यसरी।
जम्प गरेर है, 16 देखि 24, 24 देखि यहाँनिर। अब त्यस्तै गरेर 12 देखि कति हो त भन्दा यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ। जहिले पनि सिरिजमा पहिलो सुरुमा चाहिँ फरक निकाल्न खोज्ने, डिफ्रेन्स निकाल्न खोज्ने है, फरक निकाल्न खोज्ने। 6 देखि 16 को फरक कति हो त? यहाँ इन्टु गरेर पनि नमिल्ने रहेछ होइन। ल यो अलिकति कन्फ्युजिङ खालको कुरा छ। 6 देखि 16मा चाहिँ के त भन्दा +6। एकचोटि हेर्नु है, फरक जहिले पनि फरक हेर्नु सुरुमा। 16 देखि 18 कति हो, के अरे 24, 16 देखि 24 सम्म कतिको फरक? 16 देखि 24 सम्म कतिको फरक? 8 को फरक। अनि 24 देखि यहाँ कतिको फरक त अब हेर्नुहोस् त, 6 को फरक, 8 को फरक, दुई दुईले बढ्दैछ। अब कतिको फरक हुनुपर्छ? 10 को फरक हुनुपर्छ। 6 को फरक, 8 को फरक, 10 को फरक। ओके, सो यहाँनिर अब कति आउनु पर्यो? अब 24बाट 10 को फरक हैन, 6बाट 6 को फरक, यहाँनिर 16 त कहाँ अनि 6 हुन्छ त है, यहाँ मिस्टेक भयो नि। 6 देखि 16 10 को फरक, सरी 10 को फरक चाहिँ हो। 6 देखि 16 10 को फरक, 16 देखि 24 8 को फरक, 24 देखि अब कतिको फरक? 10 को फरक, 8 को फरक, 6 को फरक हुनु पर्यो। अब 24 देखि 6 कति हुन्छ त भन्दा 30। ल यहाँनिर एउटा 30 आउनुपर्ने रहेछ होइन। तल पनि फरक नै होला सायद, हेरौँ। 12 देखि 18 कतिको फरक? 12 देखि 18 गर्दाखेरि 6 को फरक हो। 18 देखि 26 कतिको फरक? 18 देखि 26, 18मा त्यो 2 6 8 को फरक है। अब 6 को फरक, 8 को फरक, दुई दुईले बढ्दैछ। यो चाहिँ अघिको चाहिँ घट्दै थियो होइन, यहाँ चाहिँ दुई दुईले बढ्दै, 6 को फरक, 8 को फरक, अब कतिको फरक? अब 10 को फरक हुनु पर्यो। भनेपछि 26 प्लस 10 गर्ने होला होइन। 26 प्लस 10 गर्दा कति भयो त? 36। यसरी 30 र 36 आउँछ है त। ल आजलाई यति भयो।
यदि तपाईँ पनि हाम्रो यस कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह प्रथम पत्र कक्षा सुरु भइसकेको छ। यस कक्षामा जोडिनको लागि तपाईँहरूले स्क्रिनमा देखाएको नम्बर 9845573641 मा कन्ट्याक्ट गर्नुहोला। यसमा नलागेमा दोस्रो नम्बर 9855031989 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले वाट्सएपमा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ।